बुटवल नारायणघाट सडक खण्डको यस्तो छ पछिल्लो अवस्था। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। बुटवल नारायणघाट सडक विस्तार आयोजना अन्तर्गत पूर्वी खण्डमा 33वटा पुल निर्माणको काम सकिएको छ। योजनाको पूर्वी खण्ड नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरमा पर्ने 33वटा पुल निर्माणको काम सकिएको बुटवल नारायणघाट सडक विस्तार आयोजनाका सूचना अधिकारी शिव खनालले बताएका छन्। गैडाकोटदेखि दाउनीसम्मको पूर्वी खण्डमा 34वटा पुल निर्माण गर्नुपर्नेमा अब एउटा पुल निर्माणको काम बाँकी रहेको सूचना अधिकारी खनालले बताएका छन्। यस खण्डमा 25 मिटर लम्बाइसम्मका छोटा 22वटा पुल र 25 मिटरभन्दा लामा 12वटा पुल निर्माण गर्नुपर्नेमा एउटा पुल मात्र निर्माणको काम बाँकी रहेको सूचना अधिकारी खनालले बताएका छन्। सूचना अधिकारी खनालका अनुसार लामा पुलमा पनि 200 मिटरभन्दा लामा गिरुवारी खोला, अरुण खोला र विनय खोलाको पुलमध्ये अरुण खोलाको पुल मात्र निर्माणको काम बाँकी रहेको छ। अरुण खोला पुलको काम अन्तिम चरणमा रहेको छ। निर्माण गरिएका पुलमध्ये काउसेतीको केरुङ्गे खोला र चोरमाराको गिरुवारी खोलामा एप्रोच सडकको काम भइरहेको छ। केही दिनमा यी पुलबाट सवारी सञ्चालन गरिनेछन्। पुलहरू बनाउने काम लगभग अन्तिम चरणमा पुगेको छ। एउटा अरुण खोलाको पुलमा केही काम बाँकी छ, त्यो पनि चाँडै सकिन्छ, सूचना अधिकारी खनालले भने। दाउन्ने खण्डमा केही कलभर्टको काम बाँकी रहेकाले ती कलभर्ट निर्माण समेत अन्तिम चरणमा चलिरहेको छ। बुटवल नारायणघाट सडक विस्तार आयोजनाको हालसम्मको भौतिक प्रगति 76% पुगेको छ। पूर्वी खण्डमा दाउन्ने बाहेकका क्षेत्रमा कालपत्रको धेरैजसो काम भएकाले यात्रा सहज बनेको छ। दाउन्ने क्षेत्रमा भने अझै सडक ढलानको काम बाँकी रहेकाले यात्रा सहज हुन सकेको छैन। बुटवल नारायणघाट सडक विस्तारको काम 2075 माघ 24 गते सम्झौता भएर 2079 साउन 22 गते सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रणालीले काम सुरु गरेको थियो। बुटवल नारायणघाट सडकको कुल 113 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी काम अगाडि बढाइएको थियो। निर्धारित समयमा काम सम्पन्न नभएपछि 2081 साउन 8 गतेसम्मका लागि दोस्रो पटक म्याद थप भएको थियो। यस अवधिमा समेत काम सम्पन्न भएपछि गत साउनमा 2082 साउन 8 गतेसम्मका लागि तेस्रो पटक म्याद थप गरिएको थियो। अहिले चौथो पटक 2083 असारसम्म म्याद थप गरिएको छ। एसियाली विकास ब्याङ्क एडीबीको ऋण सहयोगमा अघि बढेको सडक विस्तार योजनाको दुवै खण्ड गरेर कुल 16 अर्ब 99 करोड 52 लाख 96 हजार लागत रहेको छ। 113 किलोमिटर सडकमध्ये 70 किलोमिटर 4 लेन, 29 किलोमिटर 4 लेन सहित दुवैतर्फ 6-6 लेनको सर्भिस लेन हुनेछ। दाउन्नेको 14 किलोमिटर क्षेत्रमा 3 लेनको सडक निर्माण हुनेछ।